सरकारले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका अति विशिष्टहरूको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीको संख्यामा कटौती गरेको छ। बिहिबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा यसबारे छलफल भएको र सोही बमोजिम सरकारले निर्णय गरेको बताइएको छ। हाल पूर्व प्रधानमन्त्रीको हैसियतमा देउवा, ओली र प्रचण्डलाई 3 दर्जन बढी सुरक्षाकर्मीले सुरक्षा दिइरहेका थिए। तर अब विशिष्ट व्यक्ति सुरक्षा कार्यविधिले तोकेको संख्याभन्दा बढी सुरक्षाकर्मी खटाउन नहुने सुरक्षा समितिको निर्णय छ। ओलीको सुरक्षार्थ 46 जना सुरक्षाकर्मी खटिँदै आएकोमा 28 जना फिर्ता भएका छन् भने 52 जना खटाइएको प्रचण्डबाट 34 जना फिर्ता र देउवाको सुरक्षामा खटिएका 2 दर्जन सुरक्षाकर्मी पनि फिर्ता गरिएको उल्लेख छ। त्यस्तै दर्जनौं भिआइपीहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मी पनि फिर्ता बोलाउने तयारी सुरक्षा समितिको बैठकमा छलफल समेत भएको थियो। अब ओली र प्रचण्ड दुवैका निवासमा आवश्यक संख्यामा मात्रै प्रहरी तैनात हुनेछन्। निजी सुरक्षाकर्मी अर्थात् बडीगार्ड भने यथावत रहनेछन्। नेपाल प्रहरीको मापदण्ड अनुसार सुरक्षाकर्मी फिर्ता गर्ने प्रक्रिया सुरु भइसकेको छ। पूर्व प्रधानमन्त्रीका तर्फबाट भने यस विषयमा आधिकारिक प्रतिक्रिया आएको छैन। तर एमालेका केही नेताहरूले भने सुरक्षा फिर्ता गर्ने निर्णय राजनीतिक प्रेरित देखिएको बताएका छन्। देशको परिस्थितिलाई हेर्दा सुरक्षामा कमी गर्नु उपयुक्त नभएको उनीहरूको बुझाइ छ। त्यस्तै प्रचण्ड पक्षका नेताहरूले पनि सुरक्षा व्यवस्थामा कटौती राजनीतिक मनोवृत्तिबाट भएको हुन सक्ने भन्दै असन्तुष्टि जनाएका छन्। यद्यपि प्रचण्डको विशेष सुरक्षामा खटिएका सुरक्षाकर्मी भने शुक्रबार नै फिर्ता भइसकेका छन्। सुरक्षामा पूर्व लडाकु ब्याकग्राउन्डका वाइसिएलको टोली खटिएको छ। उनीहरूलाई 3 तहको सुरक्षा घेरामा परिचालन गरिएको छ। सबैभन्दा भित्री घेरामा विशेष तालिम प्राप्त लडाकुहरू रहेको बताइएको छ। बाहिरी घेरामा वाइसिएलको फिल्डमा खटिने टोली रहेको छ र अर्को टोली गोप्य सूचना सङ्कलनको उद्देश्यसहित परिचालन गरिएको छ। यो टोलीले इन्टेलिजेन्टको जस्तो भूमिका निर्वाह गर्नेछ। त्यस्तै प्रचण्डको यात्रामा स्कटिङ गर्नु परेमा पनि केन्द्र र सम्बन्धित जिल्लाको वाइसिएलको विशेष टिम खटिने गरी व्यवस्था मिलाइएको छ। यसरी पूर्व प्रधानमन्त्रीदेखि भिआइपी र भिभिआइपीलाई दिएको सुरक्षाकर्मी फिर्ता गर्नु स्वागतयोग्य कदम भएको राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई बताउँछन्। तर सुरक्षाकर्मी फिर्ता गरेसँगै शीर्ष व्यक्तिहरूमाथि सुरक्षा चुनौती देखिने भएकाले त्यसको जिम्मेवार पनि राज्य बन्नुपर्ने उनको तर्क छ।
त्यो बढी सुरक्षा जुन बेलाको संवेदनशीलतालाई ख्याल गरेर, त्यो बेलाको सेन्सिटिभिटीलाई ख्याल गरेर उसले केही बढी सुरक्षाकर्मी दिएको थियो। त्यो सेन्सिटिभिटी अब कम भयो, अब बिस्तारै नर्मल पोजिसनमा आउन थालिसक्यो, सन्तुलित अवस्थामा आउन थालिसक्यो। त्यसकारण त्यति धेरै सुरक्षाकर्मी अब आवश्यकता छैन भनेर सरकारले फिर्ता राख्छ भनेदेखि त त्यो राम्रै कुरा हो। यसको अर्थ यसरी बुझिनुपर्छ कि सरकारले सुरक्षाकर्मी लग्यो भन्नुको अर्थ त बाँचेकै मात्रै सुरक्षाकर्मीका कारणले बाँचेको थिएँ, अब त कति बेला म त बर्बाद हुन्छु भन्ने खालको त्यति कमजोर धरातलमा नेताहरू छन् र त्यस्तो धरातलमा भएर चाहिँ नेताहरू बाँचेका छन् र भन्ने प्रश्न पनि आउँछ नि त। त्यो धरातलमा नेताहरू छैनन्। नेता तपाईँहरू सुरक्षित हुनुहुन्छ, तपाईँहरूलाई अब यति धेरै सुरक्षाकर्मी आवश्यक छैन, तपाईँहरूको सुरक्षाको ग्यारेन्टी हामी गर्छौँ। मेरो सुरक्षा गर्ने राष्ट्रले हो, नागरिकको सुरक्षा गर्ने राष्ट्रले हो, सबै आम नागरिकको सुरक्षा गर्ने जिम्मेवारपूर्ण संस्था राष्ट्रले, सरकारले सुरक्षाकर्मी फिर्ता माग्छ भनेदेखि त बढी सुरक्षाको अनुभूति गर्नु पर्यो नि त नेताहरूले।
हुन त यसअघि पनि पूर्व प्रधानमन्त्रीहरूलाई दिइने सुरक्षा व्यवस्थाबारे विवाद उठ्दै आएको थियो। कतिपयले सत्ता वा राजनीतिक निकटताको आधारमा सुरक्षा संख्या बढाइने गरेको आरोप समेत लगाउँदै आएका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।